5 वर्षलाई चुपचाप घन्टी छाप। अब अहिले अमरेश कुमार सिंह कराएर हुन्छ, हिजो आत्मदाह गर्छु भन्थ्यो त्यहाँ।
अमरेशको समस्या के हो डाक्टर साहब रासपामा?
यो चाहिँ एउटा सङ्केत हो भन्ने रूपमा मैले बुझेको छु। भरत दाहालको सुनिरहेको थिएँ, यो भदौ 23 र 24 घटनामा जोडिएका सबै प्रकरणहरूको आम माफी भयो अरे अहिले सरकारी निर्णय। यदि यो घटना चीनमा हुन्थ्यो भनेदेखि यसरी उहाँदेखि यहाँसम्म विष्णु पौडेललाई ल्याउने, राज्यको नियन्त्रणमा राखेर खानपान लगायत सबै कुराहरू खर्चिने, यो हुन्थेन, बरु एउटै गोलीले काम तमाम गरिन्थ्यो, कथाको अन्त्य हुन्थ्यो भनिरहेको थियो। उनको पङ्क्ति एकदम हामी अब चाहिँ बालेन शाहको घडा फुटाइदिन्छौँ भन्न थालेकै छ। एमालेलाई चलायो, अब यसले देख्छ। यसरी नै अरूले पनि चलाएका थिए, के भयो, प्रचण्डलाई समेत हामीले ठिक लायौँ, अब यसको के हुन्छ भन्दैछन्। रवि लामिछाने सर्वसम्मत, प्रधानमन्त्री सम्मानित नेता,
प्रधानमन्त्रीको टिम सबै मनोनित त्यतातिर गयो।
लगायत तीनजनाको पदीय व्यवस्थापन भयो अरे। यो खेलै ती तीनजनाको, त बाँकी सबै त कमाइयै त हुन् नि। त्यहाँ चाहिँ प्रतिस्पर्धा गरेर उनीहरूको बिचमा लडन्त भिडन्त भने पुरानै कुरा हो नि। अब हामी यहाँबाट बलै जोडै लगाइकन यो ग्रान्ड डिजाइनर हो, विदेशी हो, हुँदै होइन। पहिलो यस्तो दिन आउला भनेर केपी ओलीहरूले, आरजु देउपाहरूले सोचेका थिए त जिन्दगीमा कहिले? सचिवालय 9 सदस्य राख्ने भइसके, अब मन्त्रालय घटाएर 18 गर्नुको अर्थ खोइ त? यो सचिवालय 9 सदस्य किन चाहिने?
प्रदेश सभा खारेज गर्ने प्रस्ताव गरेको छ रासपाले।
प्रदेश सभा बोझिलो भयो भन्ने कुरा सबैको बुझाइ थियो, मेरो चाहिँ त्यसको अभ्यास गलत भयो भन्ने बुझाइ थियो। कहिल्यै यिनीहरू यो कुरा भन्दैनथे, मैले पनि यो कुरा सुनेको थिइनँ। त्यो मैले भनेपछि आज त जरामै समात दिनुभयो भने मल्ल के संविधान संशोधन आचरण अझ खराब भएर गएको छ। अहिले पनि संविधानलाई नै उनीहरू प्रहार गरेर तारो बनाउँदैछन्। हुँदा हुँदा अहिलेका सरकारका मान्छेहरू पनि संविधान संशोधन नै भन्दैछन्। बा उनीहरूको यो चालबाजी हो कि? करोडौँको कुरा छैन, अरबौँको कुरा छ त्यहाँ। जीवी राई चाहिँ भनेको भने गर्छन्, तर त्यो कुरा भन्दै भन्दैनन्। रवि लामिछाने म आफै 28 करोड फिर्ता गर्छु भनेर चाहिँ न्यायालयको अगाडि हात उठाउँथे, त्यो के भयो अहिले? त्यो राज्यको ढिकुटीबाट चाहिँ दिने कुरा भइरहेछ भन्छन् दुर्गा प्रसाई। त्यसरी चाहिँ अपचलन भएको रकम राज्यको ढिकुटीबाट भुक्तान दिन मिल्ने कि नमिल्ने? म जति रासोपाको शुभचिन्तक को होला त यो देशमा? र 100 दिनको हनिमुन पिरियडमा मेरो फुल सपोर्ट छ। 100 दिनपछि म उसको मूल्याङ्कन गर्छु। प्रादेशिक संरचना हटाउनेतर्फ ल्याए, अब यसलाई व्यवस्थापन गर्नु पर्यो नि त। संविधान त कसरी गर्ने त भनेपछि संविधान संशोधन नगरी त हुँदै हुँदैन। प्रदेश खाका चाहिँ संविधान संशोधन मार्फत मात्रै होइन कि प्रादेशिक सरकारहरूको पनि सहमतिबाट मात्रै त्यो सम्बन्धमा चाहिँ संशोधन गर्न सक्ने चाहिँ संवैधानिक व्यवस्था छ अहिलेको। रवि लामिछानेको प्रकरणले झन् यिनीहरूलाई नङ्ग्याएको छ। अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरण प्रकरण फिर्ता लिने अनि विष्णु पौडेललाई चाहिँ सम्पत्ति शुद्धिकरणमा हाल्ने भनेपछि विरोधाभासपूर्ण भयो भन्ने पनि भयो। सबै कुरामाथि खेलबाड भयो के। अब यहाँ त प्रहरीमासम्म राजनीति व्याप्त भयो। प्रेम कुमार राईले जे निर्णय गरे पनि त्यसलाई कसैले पनि अख्तियारको क्षेत्राधिकारभित्रको विषय भन्ठान्दैन। विश्वासको धराप क्या अहिले हाम्रो देशमा। ग्रान्ड डिजाइन हो भन्ने कुरामा मलाई चाहिँ भ्रम छैन। यता हेरो यतै हो कि जस्तो लाग्छ, उता हेरो उतै हो कि जस्तो लाग्छ। हामी लडेका लडेछौँ। वीरेन्द्रको वंश विनाशको अन्त्य र सिंहदरबारको अन्त्यको बिचमा चाहिँ तालमेल एकदमै मिलेर आउँछ। अब हामी कहाँ पुग्छौँ थाहा छैन। अनि अहिले जे भइराखेको छ यो इतिहासको चाहना हो, इतिहासको आकाङ्क्षा हो, इतिहासको अपेक्षा हो। यो बिच नै बढ्ता गर्थ्यो, खायो भनेका छन्। हामीले इतिहासमा जे बेइमानी गऱ्यौँ त्यो बेइमान त शुद्धिकरण हुनु जरुरी थियो नि त। त्यसको एउटा प्रक्रियाको रूपमा बुझेको छु मैले यसलाई। त्यसको परीक्षा चाहिँ यिनीहरूमाथि पनि हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पूर्व अर्थमन्त्री एमालेका उपाध्यक्ष विष्णु पौडेलको सम्पत्ति शुद्धिकरणको मुद्दालाई लिएर म्याद थप भएर अहिले हिरासतमा छन्। त्यसमा रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट परेको छ सर्वोच्च अदालतमा र निरन्तर उनका विषयलाई लिएर बहस भइरहेको छ। त्यो बहस सार्वजनिक रूपमा प्रत्यक्ष प्रसारण पनि भएको छ। त्यो बहस कसरी अगाडि गइराखेको छ, उनको यो गिरफ्तारी र थुनुवाई त्यस पछाडिको कानुनी प्रक्रियालाई डाक्टर साहबले कसरी हेरिराख्नु भएको छ?
अब त्यो पहिला थुन्ने अनि सुन्ने भन्ने एउटा अहिले एउटा भाष्य नै निर्मित छ। यसो हेर्दाखेरि राज्य पक्षको प्रशस्त अपरिपक्वताहरू पनि देखिएकै छन्। ओली रमेशहरूको थुनुवाई प्रकरणले पनि त्यो कुरा देखाएकै छ। हिजै पनि हाम्रो दुर्गा प्रसाईको प्रकरण पनि त्यस्तै नै हो, थुन्ने छोड्ने यस्तो भइ नै आएको छ। त्यसपछि यो सबैको पछाडि पूर्वाग्रह होला कि भन्ने भयो। अब रवि लामिछानेको प्रकरणले झन् यिनीहरूलाई नङ्ग्याएको छ। अब मान्छेले अहिले भनेकै छन्, अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरण प्रकरण फिर्ता लिने अनि विष्णु पौडेललाई चाहिँ सम्पत्ति शुद्धिकरणमा हाल्ने भनेपछि विरोधाभासपूर्ण भयो भन्ने पनि भयो। यो सब कारणले गर्दाखेरि यी विचार विमर्शहरू बहसमा आएको जस्तो मलाई लाग्छ। मुख्य कुरा चाहिँ एउटा पनि निर्दोष नपरोस्, बरु दोषी 10 जना छुटुन् भन्ने सिद्धान्तले न्यायले आफ्नो बाटो आफै बनाउँछ भन्ने अनुरूप हुनुपर्नेमा सबै कुरामाथि खेलबाड भयो के। न्याय प्रणालीमाथि पनि मान्छेको आस्था पनि छैन, विश्वास पनि छैन। किनभने त्यहाँ अब पार्टी पार्टीका मान्छेहरू प्रतिनिधिको रूपमा न्यायाधीश छन्। अब भोलि चाहिँ जस्तो मानिलिउँ यही विष्णु पौडेलको इजलास चाहिँ एमाले न्यायाधीशको भागमा पर्यो भने त्यसको फैसलालाई एउटा अर्थबाट हेरिन्छ र एमाले विपरीतको बेन्चमा पर्यो भने पूर्वाग्रह गरियो भनिन्छ यहाँ। अब त्यसकारण राज्यका जति पनि संयन्त्रहरू हुन् ती संयन्त्रहरूमा चाहिँ राजनीतिले काम गर्नु हुँदैन भन्ने सिद्धान्त त्यहाँबाट आएको थियो। अब यहाँ त प्रहरीमासम्म राजनीति व्याप्त भयो, न्यायालयमा राजनीति व्याप्त भयो, संवैधानिक निकायकामा जस्तो भनौँ प्रेम कुमार राईले जे निर्णय गरे पनि त्यसलाई कसैले पनि अख्तियारको क्षेत्राधिकारभित्रको विषय भन्ठान्दैन। जस्तो हिजो यो हाम्रो लोकमान सिंह कार्कीको कुरा पनि त्यही हो नि त। लोकमान सिंह कार्कीले पनि अहिले बालेन शाहले जे गर्न खोजेको त्यही गर्न खोजेका थिए नि त। पछि यिनीहरूले चाहिँ महावीरको डन्डा देखाएर लोकमान सिंह कार्कीलाई नै असान्दर्भिक बनाइदिए। अब लोकमान सिंहलाई पछ्याउन त भनौँभन्दा पनि उनले चाहिँ सुशीला कार्कीले 10 करोड घुस लिन मानिनन्, सुशीला कार्कीले चाहिँ 10 करोड घुस लिएर लोकमान सिंह कार्की आएका थिए, मैले त्यो अस्वीकार गरेँ लगायतका कुराहरू भन्न थालिन्। 2-3 वर्षपछि आएर उनले त्यो बारेमा चाहिँ प्रतिवाद गरे। अब यसले एउटा जुन एउटा विश्वासको धराप क्या अहिले हाम्रो देशमा, कसैले कसैलाई किन विश्वास गर्ने, कसैले कसैलाई किन पत्याउने भन्ने ठाउँमा चिज ल्याउनु थियो, जसलाई त्यो एउटा प्रोजेक्ट थाहा थियो उसको यो ग्रान्ड डिजाइन हो भन्ने कुरामा मलाई चाहिँ भ्रम छैन। जस्तो अब वीरेन्द्रको वंश विनाश, एउटा संवैधानिक भइसकेको राजालाई विनाश गर्नुपर्ने कुनै पनि कारण थिएन नि, लगेर चाहिँ प्रेम काण्डमा लगेर धसाइदिए। अब यता हेरो यतै हो कि जस्तो लाग्छ, उता हेरो उतै हो कि जस्तो लाग्छ। बोल्नुपर्ने वक्ता बोल्दै बोल्दैन। प्रेमकाण्ड भनेको देवयानी हो, देवयानीको सूत्र बोल्दै बोल्दैन। हामी लडेका लडेछौँ। अब त्यहाँका पीडित मध्ये एकजना गोरख शमशेर हुन्। गोरख शमशेर किटानका साथ यो दिपेन्द्रले हो भन्छन्। अब गोरख शमशेर दिपेन्द्रले हो भन्छन् भने हामी दिपेन्द्रले होइन कि होइन किन भन्ने, कसरी भन्ने, हामीलाई समस्या भयो नि। फेरि आधिकारिक मान्छे हुन् गोरख शमशेर भनेको। त्यति बेला म नेपाल पाक्षिकमा कोलम लेख्थेँ, त्यही अङ्कमा चाहिँ गोरख शमशेरको अन्तर्वार्ता लेखेका छन् विजय कुमारले। र उनले के भनेका छन् भनेदेखि तपाईँहरू यो कुरा पत्याउनुहुन्न, त्यो कुरा मलाई थाहा छ, तर सत्य के हो भने यो काण्ड दिपेन्द्रले नै गराएका हुन्। अब हामी यहाँबाट बलै जोडै लगाइकन यो ग्रान्ड डिजाइनर हो, विदेशी हो, हुँदै होइन। पहिलो दिपेन्द्रले मारेको त कहाँ कहाँ, पहिलो हत्या नै दिपेन्द्रमाथि भएको थियो भनिन्छ। अब हामी के गरौँ बाबु, यसमा लडौँ, विवाद गरौँ, के हुन्छ यसबाट? अहिले जम्मै सिक्वेन्स हेर्दाखेरि वीरेन्द्रको वंश विनाशको अन्त्य र सिंहदरबारको अन्त्यको बिचमा चाहिँ तालमेल एकदमै मिलेर आउँछ। यसबाट यो ग्रान्ड डिजाइन हो कि भने जस्तो देखिन्छ। अब हामी के गरौँ यसमा? यता भनौँ भने यता, उता भनौँ भने उता, यो हेर्दा यही हो कि जस्तो लाग्छ। अब हिजो एउटा भरत दाहालको सुनिरहेको थिएँ, यो भदौ 23 र 24 घटनामा जोडिएका सबै प्रकरणहरूको आम माफी भयो अरे अहिले सरकारी निर्णय, सबै मिना, अपराध पनि मिना, तोडफोड पनि मिना, आगजनी पनि मिना, सबै मिना। भनेपछि किन त्यो मिना गर्नु पर्यो त? त्यसको लजिक के हो? यस कारणले भन्ने हुनु पर्यो नि त। यसले त दण्डहीनतालाई प्रोत्साहन हुन्छ प्रकारान्तरमा गएर। अब हामीले यसमा विचार विमर्श गर्न थाल्यौँ भने हामीमाथि प्रश्न उठाइदिन्छन्, तँलाई भन्छन्, दागा धर्छन्। यसरी चिज बिग्रिँदै बिग्रिँदै गएको छ। अब हामी कहाँ पुग्छौँ थाहा छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब जसरी भ्रष्टहरूलाई कारवाही गर्ने कुरामा पक्राउ गर्ने, अनुसन्धान गर्ने आदि इत्यादि प्रक्रिया हुन्छ, तर अदालत पुगेपछि उनीहरूले उन्मुक्ति पाएका विगतहरू छन्।
र परिणाम चाहिँ ननिस्किने, पक्राउ हुने प्रक्रियामा जाने तर परिणाम ननिस्किने समस्या नेपालको लामो समस्या हो विगतदेखिको। यो पटक जसरी विषयहरू अगाडि बढेका छन् त्यसमा सही सत्य न्याय निरूपण हुने कुरा र दोषी कारवाही हुने र भ्रष्टहरू कानुनको दायरामा आउने सम्भावना कति छ? तपाईँको कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
सम्भावना त कमै छ। एउटा स्ट्याटस मैले देखिरहेको थिएँ, यदि यो घटना चीनमा हुन्थ्यो भनेदेखि यसरी उहाँदेखि यहाँसम्म विष्णु पौडेललाई ल्याउने, राज्यको नियन्त्रणमा राखेर खानपान लगायत सबै कुराहरू खर्चिने, यो हुन्थेन, बरु एउटै गोलीले काम तमाम गरिन्थ्यो, कथाको अन्त्य हुन्थ्यो भनिरहेको थियो। त्यहाँ चाहिँ त्यो व्यवस्था हुन्छ। यिनीहरूले त आफूलाई कम्युनिस्ट भनेका छन् नि त। कम्युनिस्ट अनि यो आरोप भनेको त कल्पनामै गर्न सकिँदैन नि त।
सकिँदैन। आरोप मात्रै होइन, उनीहरूको जीवनशैलीले भन्छ यो आरोप सत्य छ भन्ने कुरा।
त्यसो भएको हुनाले मैले के भन्ने गरिरहेको छु भने अहिले जे भइराखेको छ यो इतिहासको चाहना हो, इतिहासको आकाङ्क्षा हो, इतिहासको अपेक्षा हो। यसलाई हामीले जे भने पनि हुन्छ, तर इतिहासमा हामीले जुन कुकर्म गऱ्यौँ त्यसको कुडा कर्कट हो नि त यो।
अपेक्षा हो कि दण्ड हो यो?
अब यो प्रश्न के हो भने वास्तवमा यहाँ कसले कसरी के गल्ती गरेको हो त? जस्तो यहाँ ओलीले पनि मैले गल्ती गरेको भन्दैनन्, विष्णु पौडेल भन्दैनन्, उनको पङ्क्ति एकदम हामी अब चाहिँ बालेन शाहको घडा फुटाइदिन्छौँ भन्न थालेकै छ। एमालेलाई चलायो, अब यसले देख्छ। यसरी नै अरूले पनि चलाएका थिए, के भयो, प्रचण्डलाई समेत हामीले ठिक लायौँ, अब यसको के हुन्छ भन्दैछन्। भनेपछि उनीहरू सेल्फ जस्टिफिकेसनतिरै छन्, सेल्फ क्रिटिसिजमतिर कोही पनि एक दुईजना जो एमालेको मूल प्रवाहबाट बहिष्करणमा परेका तत्त्वहरू थिए, ती तत्त्वहरूले चाहिँ रमाइलो मानेका छन्, भनौँ न यो विष्णु बढ्ता गर्थ्यो खायो भनेका छन्। त के हो त यसमा वास्तव के हो त?
भुइँतका कार्यकर्ता त यो ठिक हो भनिरहेछन् डाक्टर साहब, मसँग धेरै सम्पर्कमा भइरहेछन्। वास्तवमा बाहिर हामीले भन्नु भएन पार्टीको एउटा नेताको हिसाबले, तर एमाले ठुलो नैतिक सङ्कटमा फसाए यिनीहरूले र यिनीहरूमाथिको भ्रष्टाचारको छानबिन हुनुपर्छ, छाला तर्नै पर्छ भनिरहेछन् कार्यकर्ता।
अब त्यसैले मैले चाहिँ त्यसरी भन्नुभन्दा पनि हामीले इतिहासमा जे बेइमानी गऱ्यौँ त्यो बेइमान त शुद्धिकरण हुनु जरुरी थियो नि त। त्यसको एउटा प्रक्रियाको रूपमा बुझेको छु मैले यसलाई।
ठिक छ, डाक्टर साहबले भाषालाई एकदम व्यवस्थित तरिकाले राख्नु भएको छ, त्यो आवश्यक पनि छ। तर होला त दायरामा आउला नि त भन्ने प्रश्न मुख्य छ क्या नेपालको परिपाटी हेर्दा।
त्यसको परीक्षा चाहिँ यिनीहरूमाथि पनि हुन्छ। अब यिनीहरूले के वास्तवमा कसैको गोटी भएर यो गरेका हुन् कि इतिहासको यो कमीलाई शुद्धिकरण गर्न खोजेका हुन् त, के हो त? उनीहरूको पनि त परीक्षा भयो। उनीहरूमाथि पनि कैयौँ प्रश्नहरू छन्। त्यसपछि तिमीहरूको के हुन्छ भनेर पनि मान्छेले औँला उठाएका छन् नि त। किनभने यस्तो दिन आउला भनेर केपी ओलीहरूले, आर्जु देउपाहरूले सोचेका थिए त जिन्दगीमा कहिले? चुनाव हार जित दाहिने देब्रेसम्म सोचेको थियो होला, तर यो दिन आउँछ भनेर सोचेको थिएन होला नि त।
सिङ्गो देशलाई निजी कम्पनीका रूपमा सोचेका थिए उनीहरूले, आफ्नो कम्पनी।
बस अब अहिलेका मान्छेको पनि लगभग सोचाइ त्यही नै हो कि भन्ने देखेको छ। जस्तो उनीहरूले महँगो यहाँ के भन्दै थियो होइन, सचिवालय 9 सदस्यीय राख्ने भइसके, अब मन्त्रालय घटाएर 18 गर्नुको अर्थ खोइ त? यो सचिवालय 9 सदस्य किन चाहिने? हिजो पिए हटाइदियो यिनीहरूले नै हो क्या अरे, पिए हटाएको थियो सांसदको, अनि खोइ त जस्टिफिकेसन? एकपल्टको नेपाली सधैँभरिको नेपाली भन्ने भन्दा प्रतिरोध केही पनि देखिएन यहाँ। यही काम त गरेको यिनीहरूले पनि। हिजो राजाका पालामा भूमिगत गिरोह भन्थे सूर्यबहादुरले, त्यो भूमिगत गिरोह भनेको यही हो भनेपछि खोइ त अनि निरन्तरता छ आचरणमा, सम्भाषण र चाहिँ तौर तरिकामा हेरफेर भयो भने पनि आचरणमा त केही पनि हेरफेर देखिएन। त्यसो भएको हुनाले आश्वस्त हुने ठाउँ र स्थान अवस्था केही पनि छैन। तर अब हामी केही पनि गर्न सक्दैनौँ, यो नियति हो, यसलाई झेल्नुपर्छ भन्दा। किनभने यो जुन प्रचण्ड बहुमत अहिलेको सरकारले पाइरहेछ यो जननिर्णय हो नि त, हाम्रो निर्णय होइन। 5 वर्षलाई चुपचाप घन्टी छाप। अब अहिले अमरेश कुमार सिंह कराएर हुन्छ, हिजो आत्मदाह गर्छु भन्थ्यो, त्यो तहको मान्छे यस्तो छ भने बिचरा विष्णु पौडेल त सडक छाप हो, के हुन्छ विष्णु पौडेलको के आशा गर्ने हामीले? अमरेश कुमार झा यस्तो छ, विष्णु पौडेलबाट आशा गर्ने कुरा के थियो?
यो अमरेशको समस्या के हो डाक्टर साहब? रासपामा खाने बेलामा अभागीलाई रिस उठ्छ भन्ने नेपालमा एउटा उखान छ, त्यस्तो मात्रै हो कि अरू कुनै जटिलता हो अमरेशको? निष्ठा हो कि आदर्श हो कि के हो अमरेशको भूमिका अहिलेको? तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब यो चाहिँ एउटा सङ्केत हो भन्ने रूपमा मैले बुझेको छु, किनभने अब बालेन शाह नै के हुन् कसैलाई पनि थाहा छैन,
त्यो अमरेशलाई बाहेक अरूलाई थाहा छैन।
त्यसै कारण झगडा होला यो। त्यसो भने एकले अर्कालाई त सर्पखुट्टा त देख्यो नि त।
बालेन शाहलाई चिन्ने कोही मान्छे छ भने त्यो अमरेश सिंह हो।
त्यसो भने भाइलाई उत्तर गर्न मलाई सजिलो भयो, त्यसैको खटपट हो यो। नत्र अघिल्लो दिन आत्मदाह गर्ने, पछिल्लो दिन कि त छैनस् कि म छैन कस्तोले भन्न सक्छ त? त्यो त लेमेनले मात्रै पँधेरे झगडा भन्छौँ नि हामी, त्यहाँ मात्रै हुने कुरा हो यस्तो त। त्यसको खटपट हो, त्यसरी बुझौँ यसलाई।
डाक्टर साहब, यो अर्को प्रसङ्ग छ अहिले चर्चामा, जस्तो प्रदेशसभा खारेज गर्ने प्रस्ताव गरेको छ रासोपाले। यसलाई लिएर केही मधेसवादी भन्नेहरूले आपत्ति जनाएको पनि देखियो। कसैले यसलाई स्वागतयोग्य प्रस्ताव हो, यो कार्यान्वयनमा जानुपर्छ भन्ने खालको, यही हो बाटो भन्ने खालका कुराहरू पनि छन्। यो प्रदेश सभामा किन केन्द्रित भयो रासोपा र यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब प्रदेश सभा बोझिलो भयो भन्ने कुरा सबैको बुझाइ थियो, मेरो चाहिँ त्यसको अभ्यास गलत भयो भन्ने बुझाइ थियो। अब मधेसवादी इत्यादि भन्नेको जहाँसम्म प्रश्न छ, उनीहरूको लागि त जीवन मरणको प्रश्न हो त्यो। वास्तवमा उनीहरूकै कारणले यसको सामाजिक आधार चाहिँ फितलो भएको हो, उनीहरूले गलत आचरण गरेका थिए। होइन भने सङ्घीयता संसारको सबभन्दा राम्रो व्यवस्था हो। जहाँसम्म मैले सङ्घीयतालाई बुझेको छु, सङ्घीयता भनेको चाहिँ पावर सेयरिङ हो, समावेशीयता भनेको इन्क्लुसिभनेस हो। दुइटै कुराको गलत बुझाइ र अभ्यास भयो हाम्रो देशमा। समावेशीयताको अभ्यास त गलत छँदैछ होइन, परिवारवाद हाबी छ, परिवारका सदस्यहरूलाई त्यसमा मधेसवादीहरूले दहेजमासम्म पनि संविधान सभाको सदस्यलाई दिए उनीहरूले। दुईजना मधेसीको नेताको बिचमा वैवाहिक सम्बन्ध हुने, दहेज के दिने भन्दाखेरि सभासद, त्यहाँसम्म पनि गरे यिनीहरूले। त्यसपछि यसमा भ्रष्टीकरण आयो, त्यसपछि मान्छेले यो त बेकार रहेछ, हामीले समावेशीयता भन्यौँ, हामीले सङ्घीयता भन्यौँ, यो त नेताहरूको पदीय व्यवस्थापनको कुरा पो रहेछ भन्ने कुरा एक्सपोज भइसकेपछि यो चाहिँ दुर्गन्धित भएको हो। समावेशीयताको सही व्याख्या एकजना पनि नेपालीले गरेको मलाई थाहा छैन, एउटा भ्रमित कुरा मात्रै उनीहरूले पस्केको मलाई थाहा छ। नगरकोटमा एउटा कार्यक्रममा म पनि सहभागी थिएँ, त्यो एनजिओको थियो होला, झुक्किएर उनीहरूले मलाई बोलाएका हो कि दशा लागेर मलाई बोलाएको, त्यो कुरा मैले भन्न सकिनँ, तर म पनि त्यहाँ निमन्त्रित थिएँ। समावेशीयता बारेमा मैले बोल्नु पर्यो, त्यो बोल्दाखेरि पो मैले थाहा पाएँ what is inclusiveness भन्ने चाहिँ। त्योभन्दा पहिला मलाई पनि थाहा थिएन। बहुजातीय बहुभाषी देश हो हाम्रो, त्यसलाई चाहिँ सम्मिलन र सम्मिश्रण गराउनको लागि जो बहिकरणमा परेका छन् तिनीहरूलाई पहुँच दिनको लागि, प्रतिनिधित्व दिनको लागि, पहिचान दिनको लागि समावेशीयता हो भन्ने भ्रम मलाई पनि थियो। वास्तवमा यसको अर्थ त अर्कै रहेछ। यसको अर्थ चाहिँ के रहेछ भनेदेखि चराचर जीव जन्तु मान्छे पशु पक्षी एक ठाउँमा मिलेर बस्नुपर्छ भन्ने मान्यता नै समावेशीयता रहेछ र यसको सिद्धान्त प्रतिपादन गरेका रहेछन् फोटो पाउलसले। कहिल्यै यिनीहरू यो कुरा भन्दैनथे, मैले पनि यो कुरा सुनेको थिइनँ। त्यो मैले भनेपछि आज त जरामै समात दिनुभयो भने मल्ल के सुन्दरले उनलाई यो कुरा थाहा रहेछ, यसको च्याम्पियन गर्ने यिनीहरू थिए, तर हामी भ्रम छर्दैछौँ भन्ने कुरा उनलाई थाहा थियो। जसले यो पढेका थिए तिनलाई यो कुरा थाहा भए पनि उनीहरू भन्दैनथे, क्षेत्री बाहुनले गर्दा मात्रै उनीहरू भन्थे, पहाडेले गर्दा मात्रै भन्थे। अब गैर क्षेत्री बाहुन पनि पावरमा गए, मधेसीहरू पनि पावरमा आए, सङ्घीयता पनि हामीले अपनायौँ, अवस्था त उहीका ऊ छ त, अझ बदनाम भएर गयो त। तर अहिले पनि यो विषयमा चाहिँ विचार विमर्श हामीले गरेका छैनौँ। र उल्टै के भन्दैछौँ अहिले भने संविधान संशोधन, आचरण अझ खराब भएर गएको छ। अहिले पनि संविधानलाई नै उनीहरू प्रहार गरेर तारो बनाउँदैछन्, संविधान संशोधन हुनुपर्छ भन्दैछन्। संविधान संशोधनबाट के हुन्छ ल भन्नु त, चरित्र अझ पुरानो अनि संविधान संशोधन। समस्या संविधानमा हो र संविधान त आफूमा हो नि त। त्यसकारण संविधानमा संशोधन ल्याउने कि आचरणमा संशोधनमा ल्याउने त, यो हो नि त आजको प्रश्न। हुँदा हुँदा अहिलेका सरकारका मान्छेहरू पनि संविधान संशोधन नै भन्दैछन्, बा उनीहरूको यो चालबाजी हो कि? किनभने उनीहरूलाई जस्तो उनीहरूले अहिले आएर चाहिँ प्रादेशिक संरचना हटाउनेतर्फ ल्याए, अब यसलाई व्यवस्थापन गर्नु पर्यो नि त, संविधान त कसरी गर्ने त भनेपछि संविधान संशोधन नगरी त हुँदै हुँदैन। प्रदेश खाका चाहिँ संविधान संशोधन मार्फत मात्रै होइन कि प्रादेशिक सरकारहरूको पनि सहमतिबाट मात्रै त्यो सम्बन्धमा चाहिँ संशोधन गर्न सक्ने चाहिँ संवैधानिक व्यवस्था छ अहिलेको। जस्तो राज्यको त्यो प्रदेशको नामाङ्कन, सीमाङ्कन, क्षेत्राधिकार जस्ता कुराहरूमा प्रदेशको पनि सहमति चाहिन्छ। अनि कसरी संविधान संशोधन हुन्छ त यहाँ? पहिला त किन संशोधन भन्ने कुरा भयो, त्यसपछि कसरी संशोधन भन्ने कुरा भयो। त्यही नबुझिकन संशोधन कि संशोधन भनेर हिँड्छन्। यो बेकारको कुरा हो। जबसम्म हाम्रो आचरण संशोधित हुँदैन तबसम्म त्यसबाट केही पनि पार लाग्दैन।
अब उसले महाधिवेशनबाट थुप्रै कुराहरू भन्न खोजेको जस्तो पनि सङ्केत दिइराखेको छ। समग्रमा उसको राजनीतिक र वैचारिक हिसाबले महाधिवेशन कुन बाटोमा गयो, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यसलाई त मैले कर्मकाण्डको रूपमा बुझेको छु होइन। मैले भनेको थिएँ अब रवि लामिछाने सर्वसम्मत, प्रधानमन्त्री सम्मानित नेता
प्रधानमन्त्रीको टिम सबै मनोनित
इत्यादि। अब र चाहिँ स्वर्णिम
अनि अरूमा निर्वाचन त्यतातिर गयो,
वाग्ले लगायत तीनजनाको पदीय व्यवस्थापन भयो अरे। यो खेलै ती तीनजनाको, त बाँकी सबै त कमाइयै त हुन् नि। त्यहाँ चाहिँ प्रतिस्पर्धा गरेर उनीहरूको बिचमा लडन्त भिडन्त भने पुरानै कुरा भयो नि, केही पनि नयाँ भएन नि। फलस्वरूप के भयो त, आउनुपर्ने अलमोस्ट सुरेन्द्र पाण्डे जहिले आउने कि त विष्णु पौडेल होइन भने शङ्कर पोखरेल, केही भइहाल्छ कि भनेर अँध्यारो मुख लाएर कुरेर बस्ने प्रदीप गेवाली, अरूमाथि डन्डा, यही भयो।
किनारामा पर्ने युवराज गेवालीहरू,
युवराज गेवाली, अष्टलक्ष्मी शाक्य,
अमृत बोरा,
अमृत बोरा, अनि के बाँकी छ यसमा भन्नलाई? कथाको पुनरावृत्त हो कर्म। त्यसैले मैले भने यो कर्मकाण्ड हो भनेर त्यही कुरा भयो त्यहाँ।
पुरानाकै साङ्गठनिक शैली जुन हो त्यही देखा पर्यो होइन डाक्टर साहब? नयाँ कुरा खास केही भएन त्यहाँ।
त्यो त अपेक्षा नै मैले देख्दाखेरि बेकार थियो, किनभने यो त विचार, सिद्धान्त, दर्शनबाट आएको शक्ति होइन नि त। पुरानाका कुकर्महरूको कुडा कर्कट न हो रासोपा भनेको। त्यसकारण जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्थेँ नि म। कतिपय साथीहरूले मलाई यहाँ पठाइरहेको थिए, डाक्टर साहब तपाईँको चाहिँ रासोपामाथि मात्रै प्रहार केन्द्रित भयो, यस्ता मान्छे अहिले पनि समाजमा छन्। म जति रासोपाको शुभचिन्तक को होला त यो देशमा? र 100 दिनको हनिमुन पिरियडमा मेरो फुल सपोर्ट छ। 100 दिनपछि म उसको मूल्याङ्कन गर्छु, गुण र दोषको आधारमा राम्रालाई राम्रा भनिदिन्छु, नराम्राप्रति मेरो आलोचनात्मक दृष्टिकोण रहन्छ। उनीहरूको शैली मिलेको छैन, उनीहरूको भद्दा शैली, असंस्कृत शैली छ, त्यो मैले निरन्तर भनिआएको छु, आज पनि भन्दैछु। योभन्दा के भन्ने त मैले फेरि? त्यस कारणले अब कोही कसैलाई ठिकसँग सुन्दैन कि सबै मान्छे खराबै हुन्छन् भनेर बुझ्छ कि केमा सोचाइ बनाउँछ हाम्रो नेपाली पङ्क्ति, त्यो मैले बुझिनँ के। केही गर्दा नि पार लाग्दैन के। पढे लेखेको मान्छेले कसैको पनि भक्तिभाव गर्दैन र सबै मान्छे पदको लागि आफूलाई बेच्छन् भन्ने कुरा गलत हो। एकजना दुईजना भए पनि मानिसहरू आफ्नो चरित्र आफ्नो निष्ठामा हिँडेका हुन्छन्। सुनिदिनु पर्यो यो कुरा मान्छेले। सबै मान्छे उस्तै हुँदैन, तर त्यति पनि बुझाउन सकिएन। मैले अनेकमा गर्थेँ क्या, यो पृथ्वीनारायण शाहवालामा, यो खस जातिवालामा, क्षेत्रीय महासङ्घ भनेकाहरू हुन्छन्, हिन्दू समुदाय भनेका हुन्छन्, जनजातिदेखि सबै ठाउँमा म जाने गर्थेँ र आफ्ना कुरा भन्ने गर्थेँ। तर एकजना मान्छेले मैले प्रभावित बनाउन सकिनँ, म छक्क पर्छु कि। त्यो त पहिला त्यसलाई हेर्ने दृष्टिकोण सही कि गलत भन्ने कुराले बाँकी निरूपित हुन्छ नि त। पृथ्वीनारायण शाहमाथि कुरा गर्ने भने पहिला पृथ्वीनारायण शाहले गर्न खोजेको के हो, किन यो राष्ट्र निर्माण गर्न खोजेका थिए त उनले, त्यो नबुझिकन हुँदैन। म चाहिँ यो क्षेत्रीय महासङ्घमा, खस जातिको कुरामा, हिन्दूहरूको कुरामा पनि जाने किन गर्थेँ भने सही दृष्टिकोण चाहिन्छ है। त्यो कुरा त्यहाँ म कन्भे गर्न चाहन्थेँ। तर उनीहरूको त कस्तो थियो भने जहीँ पनि बवन्डर खडा गर्ने, सानो एउटा भागको लागि लडन्त भिडन्त गर्ने, त्यो भाग गोजीमा आउने बित्तिकै जुरुक उठ्ने, एकातिर हिँडिहाले, फेरि कसैको चरित्र ठिक छैन। त्यो त उनीहरूको कमाउने, आर्थिक लेनदेन गर्ने, ढाँट्ने, छल्ने र एउटा चाहिँ आफ्नो एउटा आधार खडा गरेर आफ्नो जिन्दगी चलाउने पेसा रहेछ साथीहरूको। अब धेरैजसो अब जसले चाहिँ सामाजिक अभियन्ताहरू छन् उनीहरूको पनि विषय त्यो हो कि समुदाय समुदायको कुरा पनि त्यो हो कि, त्यस्तो रूपमा चाहिँ मैले यो सब घटित भएको देखेँ क्या। अब त्यही क्रममा एउटा दल गठित भयो रासोपा।
यो चाहिँ रवि लामिछानेमाथि जुन सहकारीको प्रकरण हो, त्यो प्रकरणले पैदा गरेको प्रतिक्रिया थियो र अब गर्नुपर्ने थियो रासोपाको रवि लामिछानेको नागरिकता र दोहोरो पासपोर्टमा ध्यान केन्द्रित गर्नुपर्ने थियो। निर्वाचन आयोगले पनि त्यो नागरिकताको कुरा त्यही बेला सल्टाइदिएको भएदेखि यी सब कुराहरू नै केही पनि हुने थिएनन्। सहकारीले पनि त्यसलाई अनुगमन गर्ने एउटा विधान हुनु परेन। करोडौँको कुरा छैन, अरबौँको कुरा छ त्यहाँ। सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क जस्तो कामको लागि चाहिँ विनियोजितै गर्न पाइँदैन भन्ने कुरा चाहिँ सहकारी सम्बन्धी नियममा परेको रहेछ। त्यो सबलाई उल्लङ्घन गरेर त्यत्रो पैसा त्यहाँ कसरी गयो त? त्यसको जवाबदेहिता जीबी राईको मात्रै हुने कि त्यो ग्यालेक्सी 4 के हो त्यो टिभीको नाम, त्यसको हुने हो कि रवि लामिछानेको हुने हो कि कसको हुने हो त? त्यो अरबौँ अरब रुपियाँ चाहिँ विनियोजित गर्दाखेरि बचतकर्ताको बचतको सुरक्षाको के हुन्छ त त्यसमा? त्यसलाई मोनिटरिङ गर्ने इन्स्टिच्युट छ कि छैन नेपालमा? त्यसमा एक दिन छलफल गरेका छैन हामीले। किनभने अब त्यो इच्छाराम भन्ने भयो 7 अरब भन्थे, तिनी जेलमै छन् कि अब के भयो त्यो थाहा पनि छैन। जीबी राई चाहिँ भनेको भने गर्छन्, तर त्यो कुरा भन्दै भन्दैनन्। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा समेतले 87 अरब चाहिँ हिनामिना गरेको छ, त्यो पनि भन्दै भन्दैनन्। अनि रवि लामिछानेको मात्रै प्रकरण किन विषय भन्यो त? के भयो त्यहाँ? अब अहिले यति भइसकेपछि त्यो धनराज गुरुङ भन्नेको पनि नामै लिन छोडे, 14 करोड कि 14 करोड भन्थे, त्यो के भयो अहिले? रवि लामिछाने म आफै 28 करोड फिर्ता गर्छु भनेर चाहिँ न्यायालयको अगाडि हात उठाउँथे, त्यो के भयो अहिले? त्यो राज्यको ढिकुटीबाट चाहिँ दिने कुरा भइरहेछ भन्छन् दुर्गा प्रसाई। त्यसरी चाहिँ अपचलन भएको रकम राज्यको ढिकुटीबाट भुक्तान दिन मिल्ने कि नमिल्ने? यो सबै वेट गरेर बसेका हुन्छन् अर्का थरी मानिसहरू। फेरि 5 वर्षपछि जनमत बदलिन्छ, फेरि प्रतिशोध सुरु हुन्छ। भनेपछि यो समाधान हो त यो? यसरी सल्टिन्छ यो समस्या? सहकारी पीडित र बचतकर्ताहरू पीडामा छन् भनेदेखि तिनीहरू अहिले कहाँ छन्? सक्यो यो खेल? जब उनीहरू यसमा चासो चिन्ता गरिरहेका छैनन्, चिन्तित छैनन् भनेदेखि हामीले रवि लामिछानेलाई किन लखेट्नुपर्ने फेरि? सबैलाई सन्चो भइरहेछ भने एउटै रवि लामिछानेलाई किनार लगाएर हुने के हो त फेरि? यसरी चिज चाहिँ बिग्रेर गइरहेछ क्या। अचम्मको अवस्था त यो हो नि त। किन यस्तो भएको, यो के भएको? त्यसकारण मैले लगातार जोड लगाएर आएँ, राज्य बलियो भएन भने यिनै दुईवटा कुरा हुन्छन्। एउटा देशको सिमानाको रक्षा हुँदैन, अर्को व्यक्तिको जीवधनको रक्षा हुँदैन। अब त प्रधानमन्त्री नै के भन्न थाल्यो भने हामीले पनि अर्काको देश मिचेका छौँ भनेपछि त त्यो पनि सकियो। हिजो प्रधानमन्त्रीले मेयर हुँदा भित्तामा ग्रेटर नेपालको फोटो टाँसेर थाले, आज त आफै के भन्न थाले, हामीले पनि अर्काको जमिन चाहिँ मिचेका छौँ भनेपछि कुरो के हो त अब आएर? यसमा पनि जोड लगाएर मिचेको छ र छैनमा लडन्त भिडन्त गर्छ गोर्खा। छ भन्छ एउटा, छैन भन्छ एउटा। यसो पो भनेको त्यो त कुटनीति हो। विश्वमै बालेन शाह जतिको कुटनीतिक चालबाजी गर्ने मान्छे अर्को छैनमा लडाइँ गर्छ। एउटाले पिएचडी गरिदिने हो कि भोलि त्यसमा प्रश्न उठाउँ भनेदेखि रासोपासँग यस्तो तौर तरिका छ, अपशब्द बोलिदिन्छन्, मुख छोडिदिन्छन्। यो जुन परिवेश आइपुगेको छ, सबैभन्दा चिन्ताको परिवेश चाहिँ मेरो लागि यो हुन्छ। अब रासोपाको महाधिवेशन प्रधानमन्त्रीको दुलैले ब्याग बोकेको हो कि होइन, त्यो सुरक्षावालाकै हो कि उनको हो, यस्ता कुरामा त के छलफल गर्ने बाबु।
यस्ता कुरामा छलफल भन्तिर जानुको अर्थ भएन डाक्टर साहब, तर समग्रमा पुराना र नयाँ बिचको अहिलेको जुन खालको एउटा खाडल देखा पर्यो र शासन सञ्चालन गर्ने सवालमा जसरी पुरानाहरू अहिले विभिन्न कुराबाट डामिएका छन्, उनीहरूका प्रवृत्तिले, कर्मले, आचरणले, व्यवहारले, प्रतिशोधले जे जे भए पनि उनीहरू जसरी डामिएका छन्, यो डामिने क्रम अत्यन्त डरलाग्दो रूपमा अगाडि जाने सङ्केतहरू देखिएका छन्। 18 जनालाई त पासपोर्ट को ठेक्का प्रकरणमा घोटाला गरेको भनेर अख्तियारमा मुद्दा दर्ता भइसकेको छ र यसका मेन मानिस, प्रमुख मानिस, यो घोटालाका प्रमुख मान्छे नै केपी ओली हुन् भनेर चाहिँ बयान एकजना सचिवले दिइसकेपछि अब अनुसन्धानको दायरामा केपी ओली तानिँदैछन् भन्ने कुरा छ। केपी ओलीमाथि पासपोर्ट ठेक्का प्रकरणको घोटाला समेत तरवारको रूपमा छडिएको छ। अब फेरि केपी ओली तानिने हुन्, यो विषयमा के देख्नुहुन्छ? ओलीमाथि यो जुन खालको अहिले अर्को कलङ्क सुरु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब तानिए भने चाहिँ अचम्म भएन, तर म चाहिँ यही हुनुपर्छ किन भन्छु भनेदेखि आजसम्म चाहिँ तल्लो तह यसको लागि डामिने हरकत भइआयो, हुँदै आयो र राजनीतिक रूपमा जसलाई सिद्ध्याउनु पर्ने छ त्यसलाई मात्रै चाहिँ लक्षित गरियो। चिरञ्जीवी भने पनि, खुमबहादुर भने पनि, जयप्रकाश भने पनि सीमित मानिसहरू चाहिँ कुरा भयो। जबकि प्रदीप नेपालले चाहिँ टुनीखेलबाटै घोषणा गरेका थिए नेपालको सबभन्दा भ्रष्ट मान्छे भनेको चाहिँ वामदेव गौतम हो भनेर। पछि तिनै प्रदीप नेपाल वामदेव गृहमन्त्री हुँदा उनको राजनीतिक सल्लाहकार भए। सुनेअनुसार लेनदेन खानपिनका लागि उनले त्यो कुरा गरेका थिए। भनेपछि कर्मचारीहरूले पनि सबैले अब अहिले आएर चाहिँ मुख फोर्नु सबभन्दा राम्रो इतिहासप्रतिको निष्ठा हुनेछ। कहाँ हो त बिग्रेको, को हो त यो सब गर्ने कुरा? अब जस्तो यही पासपोर्ट काण्डमा आर्जुलाई चाहिँ किनारा लगाइयो भनेर मैले सुने, त्यसो भने आर्जुलाई किन बदनाम गरे त? इज्जत हुँदैन आर्जुको चाहिँ। अब भुटानीको कुरा छ, हो के त? फोरफारक त हुनु पर्यो होला नि त। यसको लागि उपयुक्त मुख फोर्नुपर्ने वक्ता भनेको चाहिँ प्रशासनिक संयन्त्र नै हो। भएको के थियो त? जस्तो बालुवाटारको प्रकरण छ, हो के त त्यो प्रकरण? वास्तवमा ललिता निवास त राजाकै पालामा आदि जफत भएको हो, आदि अधिग्रहण भएको हो। अधिग्रहण भइसकेको भनेको क्षतिपूर्ति गइसकेको जग्गा हो, जफत भएको भनेको राजकाज लागेको जग्गा हो। त्यसपछि माथिल्लो तहबाट नै दुराशयबाट सुवर्णको परिवारलाई परिपूरण गर्ने दुराशयबाट ललिता निवासको प्रक्रिया अगाडि बढेको थियो। यो माथिल्लो निकायबाट भएको हो नि त। तर अन्त्यमा त त्यति बेला शाखा अधिकृत रहेको एउटा केटो पछिल्लो कालमा चाहिँ ऊ सञ्चार सचिव भइसकेको स्थिति थियो। यहाँबाट चाहिँ विराटनगर जाने क्रममा विमानस्थलमा पक्राउ पर्यो। अब उसले भन्नु पर्यो कि यसमा भएको के हो। उसले त मैले बुझेसम्म टिप्पणी मात्रै उठाएको थियो। त्यसो भने त टिप्पणी पनि उठाउनु भने कसैले कहाँ फसिन्छ भन्ने थाहा छैन, टिप्पणी उठाऊ भन्छ उपसचिवले, अनि शाखा अधिकृतले टिप्पणी उठाउनु पर्यो श्रीमान यस्तो भनेर उपसचिवको टेबलमा पुग्छ, अनि सहसचिव, अनि सचिव, अनि मुख्य सचिव, सदर प्रधानमन्त्रीले अथवा सम्बन्धित विभागीय मन्त्रीले गर्ने, यही हो प्रक्रिया। अब यहाँ को अभियुक्त हो, को दोषी हो, कसले कर्तव्य निर्वाह गरेको, कसले बेइमानी गरेको, को जिम्मेवारी हुने त यसमा? यसको उत्तर चाहिँ इतिहासलाई चाहिएको छ। यो फोरफारक हुनुपर्छ। अब के हुन्छ, कहाँसम्म पुग्छ, त्यो चाहिँ यिनीहरूको हरकतमा भर पर्छ।
पुरानाहरूको गन्तव्य कस्तो देख्नुहुन्छ डाक्टर साहब? अब
अब यो मैले देख्दाखेरि
काङ्ग्रेस एमाले माओवादी, विशेष गरी काङ्ग्रेस एमाले माओवादी, यिनीहरूको अवस्था कस्तो देख्नु?
काङ्ग्रेस एमाले माओवादी मात्रै किन भन्ने, सबभन्दा बढी पावरमा खेलेको राप्रपाले छ, किन यी तिनवटाको मात्रै कुरा गर्ने? मधेसवादी झन् भ्रष्ट र यो हरकतमा जोडिएका छन्, पुराना भनेका ती जम्मै हुन् नि।
ती जम्मै हुन्।
अनि यी यस्ता ल्याङ्ग्रालाई मात्रै किन हामीले विषय बनाउने? राप्रपाको 18 सिट हुँदाखेरि सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा 18 सदस्यीय क्याबिनेट लिएर हिँड्थे, जम्मा सिट 18 छ। अब त्यही ब्याडबाट उत्पन्न भएको सूर्यबहादुरको नाति मेरो विचारमा अहिले अख्तियारको दायरामा छ। अनि के यी तिनवटा चारवटा ल्याङ्ग्राको मात्रै के कुरा गर्ने? यी सबै उस्तै हुन्। यी सबलाई एकचोटि मेरो विचारमा उठ्नै नसक्ने गरी कानुनी दायरामा ल्याउनुपर्छ एकपल्ट, ताकि इतिहासले एउटा शिक्षा ल्याओस्। किनभने अहिले यति राम्रो भइरहेछ कि जे जति कुकर्म गरे पनि एक न एक दिन त ठिङ्गिनु पर्दो रहेछ भन्ने कुरा त अहिले नाङ्गो भयो नि त। त्यो दीपक के जाति भट्ट भन्ने बिचौलिया, त्यो अर्को सुदन अग्रवाल भन्ने सेठ, अब अहिले चाहिँ यो प्रचण्डसँग जोडिएको सेठ के नाम अरे तिनको, सुमार्गी भन्ने सेठ अब कुन दिन अब विनोद चौधरी ल्याउने होला, कुन दिन मिनबहादुर ल्याउने होला, बिग मार्ट कसको हो, लोकल साहुहरू कति होलान् के होलान्, अब नक्कली भुटानीको के हुने हो।
भट्ट, सुमार्गी अझै
अब यसलाई लिएर एउटा राम्रो शिक्षा, एउटा राम्रो पाठ चाहिँ हामीलाई उपलब्ध भएको छ भन्ने ठानेको छु मैले। राजकाजमा बेइमानी गर्नु हुँदैन भन्ने कुरा ढिलो भए पनि प्रश्न उठेको छ। तर अब कतिको भनाइ के छ भने नेपालको सबैभन्दा भ्रष्ट संयन्त्र भनेको चाहिँ अब भन्न पनि डरलाग्दो हुन्छ, तिनीहरू चाहिँ अहिले पनि आकर्षित छैनन् नै भन्ने छ। त्यसमा एउटा दुब्लो भनिहाल्नलाई गाह्रो छैन, न्यायालय पनि हो। सबैले बिगारेको छ नि त। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका चाहिँ कार्यपालिका प्रमुख हुन पाइन्छ, त्यो पनि गरेको छ यिनीहरूले। अधिकारको दुरुपयोग हो नि त्यो।
जे मन लाग्छ त्यही गरेको छ डाक्टर साहब, काहीँ विधि प्रक्रिया केही छैन, जे आवश्यक हुन्छ त्यही विधि हो।
बस सहमति भन्यो, हुँदैन हुने पनि गरिदियो। अनि यो त दण्डनीय कुरो थियो नि त। यसको लागि यो भएको हो भने हाम्रो ब्याकअप छ, चुपचाप घन्टी छाप। तर अब आगजनी गरेर, सिंहदरबार जलाएर, फलानु गरेर, मान्छेको निजी सम्पत्ति आगो लगाएर एउटा आतङ्कको स्थिति सिर्जना गरेर अर्को आतङ्क सिर्जना गरेर ढलिमली गर्ने हो भनेदेखि हामी यसमा तटस्थ छौँ। योभन्दा बढी त बोल्न सकिँदैन, किन आफैलाई भाटे कारबाही भइदियो भने फेरि के गर्ने? हामी तटस्थ हुन्छौँ, होइन भने गो एहेड भन्छौँ, थम्स अप। एकचोटि इतिहासको यो कुकर्मलाई हामीले धोइ पखाली गर्नै पर्छ। त्यसमा केपी ओली परे पनि केही फरक पर्दैन।
तर सरकारमा राष्ट्रिय इमान चाहियो।
तर राष्ट्रले चाहिँ पारदर्शीपूर्ण तरिकाले यसको लागि हामीले यो कुरा गरेको हो, देशवासीको साथ सहयोग हामीलाई चाहिन्छ, उसले हामीलाई विश्वासको वातावरण चाहिँ दिनुपर्छ। नत्र भने त फेरि हामी नै घर न घाटका हुन्छौँ भोलि। व्यवस्थाको कुरा के हुने हो, निष्ठाको कुरा के हुने हो, मुलुककै कुरा के हुने हो नि। अब अहिले चाहिँ अमरेश कुमारको पोजिसन हेर्दाखेरि त यो त घातक ठाउँमा उभिएको भन्ने देखिन्छ। हिजो प्रधानमन्त्री बालेन शाह भएनन् भने आत्मदाह गर्छु भन्ने व्यक्ति आज बालेन शाह रहिरह्यो भने आत्मदाह गर्छु भन्ने ठाउँमा आइपुग्यो चिज त फेरि यसले त एउटा खतराको सङ्केत गर्यो नि। अब यस्तोमा त अब हामी किनभने आफ्नो हातमा केही छैन, गर्न केही सकिँदैन, तटस्थताभन्दा अर्को त बाँच्ने बाटो त केही भएन नि त। जहाँ चाहिँ यसरी बाँच्नुपर्ने हुन्छ त्यहाँ त खबरदारी पनि गर्न सकिँदैन। जसले खबरदारी गर्यो उसैको औँलो काटिदिन्छु भन्ने भयो भने त फाँसीवाद हाबी हुन्छ। त्यसपछि उही जर्मन कविले भने जस्तो सबभन्दा पहिला चाहिँ समाजवादीहरूलाई पक्ड्न आए, ऊ कम्युनिस्ट थियो, मैले सुनेको नसुने गरेँ। त्यसपछि यहुदीहरूलाई पक्ड्न आए, यहुदी त हुन् के फरक पर्छ भनिदिए। लास्टमा मलाई नै पक्ड्न आए, मेरो लागि बोलिदिने कोही थिएन भने जस्तो अवस्था भयो।
त्यस्तो त अहिले एमालेका लागि हुँदैछ,
अब
भोलि यो बढ्दो क्रममा जान्छ भन्ने छ।
एमाले जनहरू त अब जो जो
काङ्ग्रेस आन्तरिक कलह अहिले सल्टाउन सकेको छैन, अझै लडाइँ जारी छ त्यहाँ। काङ्ग्रेस पुरै जनयुद्धमा छ अहिले डाक्टर साहब।
अब अहिले पनि त्यो परिस्थिति, अहिलेको विषम परिस्थितिका बारेमा हेक्का नहुनु अत्यन्त घटिया कुरा हो नि त।
त्यो हेक्का नभएको हो कि लाचारी हो कि गति छाडेको हो कि के हो डाक्टर साहब यो?
होइन, यो द्वेष जस्तो कसको रिसले कसको फोहोर गर्नु भन्छन् नि, त्यो द्वेषले त्यस्तो गराउँदो रहेछ क्या। मेरो भएन भने तेरो पनि हुँदैन।
कहाँ पुगिसकेको कुरा लडन्त भिडन्तमै छन् साथीहरू।
अब ओलीले चाहिँ पदमा रहिरह्यो भने म बच्छु भन्ने भ्रमबाट यो सबै गरेको होइन रहेछ। विष्णु पौडेलको पद थियो होइन त, खोइ त घिच्याउँदै ल्यायो त सरकारले। त्यसो भने भोलि चाहिँ ओली धरपकडको शिकार हुँदैनन् भन्ने के ग्यारेन्टी छ र?
किनभने भइसकेकै छन् नि, योभन्दा अगाडि भइसक्यो। अब यो पासपोर्टमा उनी तानिने कुरा लगभग निश्चित छ भन्दैछन् मान्छेहरू।
भनेपछि पदले त बचाउँदो रहेनछ नि त।
उनले घोटाला गरे गरेन नि त्यो अर्को कुरा हो, तर यहाँ त उनी जोडिएको भन्ने कुरा त आइसक्यो। अनुसन्धानकै लागि मात्रै भए पनि त समाउनु त पर्यो भन्ने कुरा आइसक्यो बजारमा।
धरपकड के कुरा हो र? इन्दिरा गान्धीलाई त धरपकड गरिएको थियो, शक्तिशाली हुन् नि इन्दिरा गान्धी। राज्यले चाह्यो भने कोही पनि सुरक्षित छैन। अहिलेको हकमा चाहिँ यिनीहरू एकचोटि धोई पखालीमा उभिनै पर्छ।
पखाल्ने साबुनले पुग्ला त, राज्यको साबुनले काम गर्ला डाक्टर साहब?
अब
यिनलाई पखाल्ने साबुन होला त देशसँग?
त्यो चाहिँ उनीहरूको ल्याकतमा भर पर्छ। यदि म नै प्रधानमन्त्री हुने हो भने पनि यो नगरी चाहिँ हुँदैन थियो। राज्य भनेको राज्य नै हो, त्यसलाई सञ्चालन गर्ने सञ्चालक भनेका चाहिँ माध्यम मात्रै हुन्, साधन मात्रै हुन्, साध्य होइनन्। तर यहाँ चाहिँ त्यसलाई साध्य ठानियो, त्यो भ्रम थियो र यो भ्रम उद्घाटित हुनु र चिर्नु जरुरी थियो। अब यस रूपमा यसलाई घटित हुनु रहेछ। अब मेरो दिमागमा त यो थिएन। मैले देख्दाखेरि यो जानेर नजानेर, सकेर नसकेर हाम्रो इतिहासको लागि दुर्दान्त र चाहिँ ऐतिहासिक परिघटना नै भएको छ। किन हामीले बढ्ता गरेका थियौँ
तर डाक्टर साहब, यो हुँदाहुँदै पनि यसरी नै जोडिएका अन्य कुकर्महरूका थुप्रै श्रृङ्खलाहरू छन्, तर यो एमाले भन्नेमै बढी केन्द्रित किन भएको छ? यो कारण के हो?
यो? किनभने यो मूलत
किनभने यति नै गम्भीर कमजोरीहरूमा त प्रचण्ड फँसेका छन्, जनार्दनहरूको कुरा छ, वर्षमानका सुन कारखाना यहाँ टोखामा पक्राउ पर्यो उनकै भाइको, अब भन्न कति सकिन्छ सकिँदैन अर्कै कुरा छ। यिनीहरूका अदृश्य सम्पत्तिका स्रोतहरूबारे व्यापक चर्चा भइराखेका छन्। काङ्ग्रेसभित्र त्यही छ, राप्रपाको अघि प्रसङ्ग आइहाल्यो, सबै मधेसवादीहरूको अवस्था झन् जटिल हो। त कोही पनि खोइ महन्त ठाकुर उपेन्द्रहरूको त कुरै आउँदैन यहाँ त, खालि एमाले प्रचण्डहरू बाबुराम भट्टराई पुरै चाहिँ अमृत खनाएर हिँडेको दुधले नुहाएको मानिस हुँ म भनेर गोर्खामा उपरखुट्टी लगाइरहेछन् भनेपछि त्यस्ता हुन्छ बाबुराम। यो बारे त्यतातिर ध्यान नदिएर खालि एमाले किन लक्षित भइराखेको छ यहाँ?
त्यो त अघि मैले भने नि, पहिलोचोटि नाजी प्रहरी आयो, समाजवादी भने याद गरिन, फेरि आयो यहुदी भन्यो याद गरेन, अन्त्यमा मलाई नै, या त सबैको पालो आउँछ यो। कोही पनि
यही तरिका हो भने पालो आउँछ, धैर्य गरौँ भन्ने कुरा हो डाक्टर साहब।
सबैको पालो, धैर्य गरौँ मैले किन भन्नुभयो, सबैको पालो आउँछ। किनभने हामीले गलत कर्म गरेका छौँ हिजो। कसले कसलाई पोल्छ, कसले कसलाई के गर्छ, अनि त्यसरी तानिँदै आउँछ नि त। तैँले किन यो गरे? अहिले चाहिँ यो विष्णु पौडेलको पछाडि त्यो मालपानी भन्ने, मालपानी नै धरपड भएको छैन नि त, कहाँबाट भन्यो त त्यो मालपानीले यो कुरा? त्यो पनि आउँछ कुन दिन, किनभने मालपानीलाई पोलिदिन्छ नि त विष्णु पौडेलले। त्यसो भने पोलापोल गर्ने हो भने त
पोल्छन्, अब त्यही मालपानीको गाडी चढ्ने मान्छे हुन् बालेन शाह, फेरि समस्या यो छ नि त डाक्टर साहब।
अब नेक्स्ट यो अर्को सरकार आएपछि फेरि त्यही हुन्छ नि त। यो त राज्य भने त्यस्तो हुन्छ नि त।
यो काहीँ पनि श्रृङ्खला जोडेर काहीँ पनि नपुगिने जस्तो स्थिति देखिन्छ डाक्टर साहब। समग्रमा के भन्नुहुन्छ डाक्टर साहब, परिस्थिति कता जान्छ र के हुन्छ अब तपाईँको देखाइमा?
यो धरपकड अझ तीव्र हुन्छ। यो वैचारिक प्रहार पनि छ यहाँ, इतिहासको यो प्रतिशोध पनि हो यो। जस्तो कति 62-63 आन्दोलनकै क्रममा हो क्यारे, यो ज्ञानेन्द्रवाला कालमा चाहिँ एमाले नै मात्रै किन भन्ने थियो नि, त्यो बेला एमाले पार्टी कार्यालयमाथि नै तोडफोड भएको थियो। त्यो के रहेछ भनेदेखि शरदचन्द्रको घर पनि तोडफोड भएको थियो नि त यहाँ दिल्ली बजार, त्यसको जवाफ रहेछ त्यो।
भएको थियो।
त्यसरी गएको हुन्छ चिज। अब अहिले एमाले नै भन्ने कुरा किन आयो भन्दाखेरि लेफ्टमा चाहिँ सब्सटान्सियल फोर्स भनेको एमाले हो नि त। सबैभन्दा अलोकप्रिय पनि एमाले नै छ अहिलेको अवस्थामा, ओलीको कारणले अन्य कारणले। त्यसो भएको हुनाले एमाले माथि नै प्रहार केन्द्रित छ। यो सैद्धान्तिक प्रहार पनि हो यो। अब अघि जर्मन कविले भने जस्तो एमाले हो यो, माओवादी चुप लाग्ने भयो, ठिक छ एमालेलाई भन्ने भयो। भोलि चाहिँ माओवादी भए ठाउँमा आउँछ, ठिक छ यो आतङ्ककारी भन्ने भयो। त्यसपछि मधेसवादी भए ठाउँमा आउँछ, यसले पनि रौतहट काण्ड गरायो भन्ने भयो। लास्टमा राप्रपा भए ठाउँमा आउँछ, यो पनि राजावादीहरू हुन् यिनीहरू भन्ने कुरा भयो। सबै खोरमा पुगे नि त। अनि रासोपा मात्रै अलग रह्यो अथवा नयाँ शक्ति।
800 मान्छेको लिस्ट तयार छ अरे,
बास। अनि त्यसमा को रह्यो त बाँकी?
800 मान्छेको लिस्ट तयार छ अरे, त्यसमा 88 जना चाहिँ पूर्व मन्त्री छन् भन्ने कुरो छ।
अनि के भयो त? 1700 त मन्त्री भए सातदेखि यता, टोलै पछि मन्त्री, घरै पछि मन्त्री, कुकर्म थियो नि त त्यो। यस्तो देशले त्यति मन्त्री पाल्न सक्थ्यो र? सोझै राष्ट्रिय अपराधी थिए नि तिनीहरू, देश लुट्नेहरू। त्यस्तालाई ठोक्नुपर्छ भन्ने अहिलेको मानसिकता हो। त्यो अहोभाग्य चाहिँ बालेन शाहको
पुरपुरामा रहेछ।
पुरपुरामा रहेछ। गजब छ नि, होइन?
हाम्रो नेपाली उखान पनि छ डाक्टर साहब, जहाँ गए पनि निधार अघि लाग्छ भन्ने एउटा नेपाली उखान छ हाम्रा गाउँतिर। निधार अगाडि लागेको कुरा पनि होला। हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद।